I love you.
I love you.
Pawan दाईको फ्यान लाग्यो फेरि।
ल अब हामी लागौँ। ए मलाई भनेर मेरो त घरमा बुढी छ है, मार्छ पो।
मलाई भनेर मेरो त घरमा बुढी छ है, मार्छ पो।
ठ्याक्कै त्रिवेणी चोक मासतिरबाट त्यो जुन बाहिरको तराईको आँपहरू ल्याएको हुन्छ नि,
भनिदिनु भएर सहयोग गर्नुहोला। हामीलाई 50 रुपियाँ हुँदै, 100 हुँदै, रु 200 हुँदै, 3।
सेवाग्राही अथवा कस्टमरहरूको चाहिँ स्वास्थ्यलाई ध्यानमा राखेर गरिएको चेक जाँच हो। र अहिले चाहिँ तत्काल अब यो यहाँ भएको चिजहरूलाई दिलीप सर यतातिर हुनुहुन्छ।
मैले भनेको नि थाहा।
हार्दिक स्वागत छ है।
राम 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 राम।
तपाईँ
प्रभाव न्युजको अफिस हाम्रो उत्तम चोलागाईजीको अफिसमा आइसकेको छौँ। उहाँ चाहिँ एकदमै हाम्रो खोटाङ जिल्लाको मात्रै नभएर क ख माथिबाट यहाँसम्म लेखिसक्दाखेरि यो क ख मिलेन अरे, मैले गन्दाखेरि 36वटै छ, तर कहाँनिर कुरा मिलेन अरे भन्दा थ द ध न प फ ब भ म ओ ए र ल स स ख
छे।
छ अ त्र ज्ञा भएछ क्या यहाँनिर। अनि त्यहाँ हाँस्नुहुन्छ, यो चाहिँ मिलेको छ जसरी पनि भन्ने। सो अल राइट, सम्पूर्ण साथीभाइहरूलाई गुड मर्निङ, शुभ बिहानी भन्न चाहन्छु दिक्तल बजार आफ्नै निवासबाट। अनि यतिखेरको समय चाहिँ अब म कहाँ जान लागेको छु भन्दाखेरि हाट डाँडा जान लागेको छु, हाट बजारमा। आज चाहिँ विशेष त्यहाँनिर के छ भन्दा नगरपालिकाको बजार अनुगमन भन्ने कार्यक्रम रहेको छ। बजार अनुगमन हुन लागिरहेको छ। सो हाट डाँडामा हुने भन्ने जानकारी प्राप्त भइसकेपछि म चाहिँ हाट डाँडातर्फ जाँदैछु। सो आज मेरो दिनभरिको गतिविधि के के हुन्छ तपाईँले भ्लग्स हेर्दै गर्नु होला। बवाल नै हुनेछ, रमाइलो नै हुनेछ, न्युज पनि सम्प्रेषण हुनेछ र मेरो भ्लग्स पनि बन्नेछ। सो अबको यहाँबाटको यात्रा भनेको चाहिँ मेरो हाट डाँडा बजारतिर। अहिले चाहिँ म यो हाम्रो सबिना अछामे बहिनीको घर छेउमा आइसकेको छु। पनि तलबाट आउँदैछु, पनि यहाँबाट निस्किने अरे माथि हाटडाँडा बजारमा रिपोर्टिङको लागि। सो ऊ र म चाहिँ मिलेर यहाँनिर जाने भन्ने कुरा भएर उसलाई लिनुको लागि, पिकअप गर्नुको लागि, रिसिभ गर्नुको लागि, त्यो के के भन्छ त्यो गर्नुको लागि चाहिँ म यहाँनिर आइरहेको छु। र ऊ पनि माथितिर जानलाई निस्किँदैछ मुनतिरबाट। सो यो चाहिँ बजारको छेउमा, यो अदालतभन्दा मुनतिर उसको चाहिँ आफ्नै निवास रहेको छ। उसको आफ्नो निवासबाट चाहिँ ऊ पनि आइसकेको छ। र हामी अब यहाँबाट हाम्रो आजको जुन बजार अनुगमनको स्थान हाटडाँडा बजारमा चाहिँ हामी अनुगमनको लागि जाँदैछौँ रिपोर्टिङको लागि। तपाईँलाई पनि मेरो भ्लग्समा स्वागत गर्न चाहन्छु।
नमस्ते, पवन दाईको फ्यान। I love you.
I love you.
Pawan दाईको फ्यान लाग्यो फेरि।
ल अब हामी लागौँ। ए मलाई भनेर मेरो त घरमा बुढी छ है, मार्छ पो। ल लागौँ है त अब हामी। ल अब यसै गरी हामी बजार अनुगमनमै भेटौँ है त।
ओके, अब हामी बजार अनुगमनमा हिँडेको है फेरि। ओके,
फाइनल्ली हामी चाहिँ यतिखेर यो दिक्तल बजारको हाट बजार आइसकेको छौँ र आजको हाम्रो बजार अनुगमन यहीँबाट सुरु हुन लागिसकेको छ र करिब करिब सुरु भइसकेको पनि रहेछ। सो अबको अनुगमनमा के के हुन्छ यहाँहरूलाई जानकारी गराउने छु, यहाँहरूले हेर्दै गर्नु होला। सो हाम्रो अनुगमन चाहिँ सुरु भइसकेको जानकारी गराउन चाहन्छु।
हाम्रो अवस्थालाई देख्नु भएर, बुझ्नु भएर 100 सहयोग गर्नुभएकोमा सोचेको सबै पुगोस्।
ए त्यो मासु काटेको छैन आज?
हामीलाई सहयोग गर्नुभएको भन्दा धेरै धनार्जन होस्, सुख शान्ति समृद्धि छाओस्, घर परिवारमा कहिले पनि दुःख कष्ट नहोस् भनी कामना गर्दछौँ।
त्यसो म नगएको अनि काट्दैछ भने खिचै भन्छ त। अबको हाम्रो यात्रा भनेको
बुझ्नु भएर सहयोग गर्नुभएकोमा हजुरहरूले पनि
लिएर
अबको यात्रा कता राजकुमार सर?
हामीलाई सहयोग गरिदिनु भएमा यसै गरी आफ्नो नाम भनिदिनु भएर सहयोग गर्नुहोला।
अबको यात्रा ठ्याक्कै त्रिवेणी चोक मासतिरबाट त्यो जुन बाहिरको तराईको आँपहरू ल्याएको हुन्छ नि, हो त्यो आँपलाई चाहिँ सङ्कलन गर्नलाई हाम्रो ठ्याक्कै त्रिवेणी चोक।
हामीलाई 50 रुपियाँ हुँदै, 100 हुँदै, रु 200 हुँदै, 300सम्म एकैजनाले यहाँ सहयोग गरिदिनु भएको छ। धर्मात्मी मनहरू यहाँसम्म आइदिनु भएर साथ दिनु
अब
तपाईँले पछिल्लो समयमा दिक्तल बजारको आँपहरू खानु भएको छैन?
हुँदाखेरि अवश्य आफ्नो नाम भनेर हजुरहरूले सहयोग गर्नुहोला।
मैले खाएको छैन, सायद त्यो राम्रो छैन नै भन्ने लागेर नखाएको हो।
हाम्रो भगवान परमेश्वर भन्नु नै हजुरहरू हुनुहुन्छ।
अब टेस्ट गरेपछि
त्यही भन्ने कुरा छ।
तपाईँले आधा धरानी
थाहा हुन्छ कस्तो भन्ने कुरा।
त्यो खास प्राकृतिक रूपमा पाक्नुपर्ने आँपलाई चाहिँ केमिकल हालेर पकाउँछ अरे नि त भन्ने सुन्यो।
अब हाम्रो चाहिँ राउबेसी मेरो घर, राउबेसीमा चाहिँ पहिलेदेखि नै आँप पाउने, केटाकेटी मैले थाहा पाउँदादेखि आँप खाएको, प्रायः जहिले पनि असार अन्तिम अन्तिम साउनमा पाक्ने हो होइन। तर अब यो त अहिले जेठ, अस्ति जेठ 1 गतेदेखि नै ल्याएको आँप त यो प्राकृतिक हो भन्ने चाहिँ मलाई लाग्दैन। तर अब के हो हेरौँ, टेस्ट गरेपछि थाहा होला।
मैले चाहिँ मेरो ध्यान आकर्षण चाहिँ कहाँ हो भन्दा साउन अन्तिम अन्तिम भन्ने भयो।
होइन, असार अन्तिम
ए असार अन्तिम हो, साउन पहिलो हप्ता, असारको चाहिँ अन्तिम अन्तिम
त्यो नि असार चाहिँ लाग्नु पर्यो आँप पाक्न भन्ने हो।
मेरो ध्यान आकर्षण भयो। त्यतिखेर तपाईँको चाहिँ गाउँमा गएर हामी आँप बोरामा लिएर आउँछौँ। ल धन्यवाद छ। अब हाम्रो चाहिँ त्यो पनि आँपमा एकदमै बढी किरा लाग्न थालेको छ।
तर आजभोलि किरा लाग्न थालेको छ है।
यहाँको लगभग लगभग अनुगमन चलिसकेको छ। यहाँबाट एकदमै एकदमै के छ अनि के लगेर गएको कहाँको? ल ठिक छ, एकदमै धन्यवाद छ। हामी सबिनाजी र फेरि हामी चाहिँ अब यहाँबाट हाम्रो अर्को अनुगमन भनेको त्रिवेणी चोकको एरियाबाट हुने भन्ने सूचना अथवा जानकारी आइसकेको छ। अब हामी लाग्दैौँ है त। ल
ओके, अब हाम्रो
भर्खरै चाहिँ हाम्रो बजार अनुगमन टोली यतिखेर बेस क्याम्प आइसकेको छौँ र यहाँनिर फलफुल तथा तरकारीहरूको चाहिँ के कस्तो छ स्थिति भनेर यहाँनिर चेक जाँच गर्ने काम हुँदैछ। एकदमै तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अलिकति यहाँनिर चेक गर्नुको मेन रिजन चाहिँ के भन्दाखेरि यो चाहिँ एउटा होलसेल पसल जस्तो पनि हो, रिटेलर पनि भन्छ यार, सायद यहाँबाट चाहिँ अन्य खुद्रा व्यापारीहरूले लाने गर्नुहुँदो रहेछ। र सो त्यसको लागि चाहिँ पहिला डाइरेक्ट यसमै आऊँ भनेर चाहिँ टोलीहरू यता आएर चेक जाँच गर्ने काम भइरहेको छ। विशेष यो चेक जाँच भनेको चाहिँ सेवाग्राही अथवा कस्टमरहरूको चाहिँ स्वास्थ्यलाई ध्यानमा राखेर गरिएको चेक जाँच हो। र अहिले चाहिँ तत्काल अब यो यहाँ भएको चिजहरूलाई कलेक्सन गरेर स्याम्पलको रूपमा ल्याब टेस्ट गरेर यसको रिपोर्टहरू के कस्तो आउँछ, त्यस पछाडि यदि रिपोर्टमा बेच्न योग्य छैन, खान योग्य छैन भनेदेखि व्यापारीहरूलाई चाहिँ एक सचेतनामूलक अथवा सम्झाउने बुझाउने काम पहिलो चरणमा रहेको छ। र त्यो पनि गर्दा भएन, दोस्रो चरणमा चाहिँ कारबाहीको प्रक्रिया अथवा चाहिँ त्यसलाई डिस्ट्रोय गर्ने भन्ने कुराहरू पनि उठिरहेको छ यहाँनिर। मेन चाहिँ आजको यो बजार अनुगमनले भनेको चाहिँ बजारको त्यो फलफुल तथा तरकारीहरू के कस्तो छ, स्थितिमा छ भन्ने कुराहरू जानकारी गराउन अथवा जानकारी लिनको लागि प्रमुख रहेको यहाँ अनुगमनको टिमहरूले बताइराख्नु भएको छ। यसै गरी आजको हाम्रो अनुगमनको टोली चाहिँ थोरै मासतिर सङ्गम टोलमा आइसकेको छ र यतापट्टि अगाडि चेकिङ अथवा त्यो अनुगमन हुने कामहरू हुँदैछ, यतातिर देख्न सक्नुहुन्छ। र म चाहिँ एकदमै थकाइ पनि लागिरहेको छ किन र अनुगमनको कार्यहरू करिब करिब सकिसकेको छ, अब रिपोर्ट आउनु बाँकी छ। अहिले चाहिँ हामी तत्कालको लागि चाहिँ यहाँ तलतिर यसो झर्ना होटेलमा चाहिँ शीतल ताप्नुको लागि र केही खानेकुराहरू पनि व्यवस्था छ भन्ने कुरा बुझेर यता आएको। त्यसकै माथिबाट यता दिलीप सरको पनि अफिसमा छिर्ने मौका पाएको छु। पहिलोपटक चाहिँ मेरो दिलीप सरको अफिसमा छिर्ने यहाँनिर चाहिँ अवसर जुरेको छ। त्यसै गरी दिलीप सर यतातिर हुनुहुन्छ।
मैले भनेको नि खाना
हार्दिक स्वागत छ है।
राम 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 राम, ल धन्यवाद छ एकदमै। म एकदमै मेरो चेहराहरू पनि अर्कै भयो त नि। ल धन्यवाद छ, दिलीप सरको चाहिँ अफिसमा छिर्ने मौका पाइयो। अनि के छ सर तपाईँको खबर? अनि
ठिकै छ हजुर। यहाँ तपाईँहरू केही गाउँको समाचार ल्याउँदैछ, वडा कार्यालयतिर कृषकलाई फलफुलका वितरण बिरुवा वितरण भनेर धामराङ्गे हिजो बाँडेको रहेछ,
ए बामराङकै हो यो? ल कस्तो मौकामा आएछु त नि, आफ्नै चाहिँ वडाको चाहिँ समाचार लेख्दै गरेको समयमा म आइपुगेको छु।
हिजो बिरुवा वितरण गरेर रहेछ।
होइन, म मान्छे शुभ हो कि तपाईँ शुभ हो?
यो चाहिँ अब तपाईँ नै शुभ हो होइन हजुर?
जस हामी समग्र रूपमा सबैजना शुभ छौँ। ल ठिक छ, दिलीप दाईको चाहिँ अफिसमा चाहिँ दर्शन गर्नु पाइयो, राम्रो रहेछ अफिस, चटक चुटुक परेको, एकदमै खुसी लाग्यो। अहिले चाहिँ हाम्रो दिलीप दाईको अफिसमा निकै बेर मिठो मिठो समय सान्दर्भिक गफहरू गरियो र चिया पनि खुवाउनु भयो दिलीप दाईले, त्यसको लागि विशेष धन्यवाद भन्न चाहन्छु। दिलीप दाईको पनि पुरै काम बिजी थियो होला, हामीले अलिकति तपाईँलाई डिस्टर्ब पनि गरिदियौँ, यसको लागि हामी क्षमा माग्दै फेरि भेट्ने बाचाका साथ
होइन त्यस्तो केही छैन। तपाईँहरू आइपुग्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
अहिले चाहिँ हामी छुटिराखौँ है त दिलीप दाई। ल हस् हुन्छ। सब यसै गरी चाहिँ हाम्रो यहाँनिरको चाहिँ आजको टिमबाट चाहिँ यहाँ तलतिर खाना खाने कुरा भइरहेको छ। जुत्ता मेरो यतातिर छ, जुत्ता चाहिँ म सेतो किन्दैन जिन्दगीमा भने फेरि सेतो किन्नु मनपर्छ कि कालो भइहाल्छ।
हेर्ने
आज बिहानको कार्यक्रम पश्चात हाम्रो भोजन पनि लगभग लगभग हामीले गरिसकेको छौँ। भोजन हाम्रो यतैतिर भयो। सो अब यहाँबाट चाहिँ फेरि केही समय पछाडि चाहिँ हाम्रो एउटा विशेष एउटा पत्रकार सम्मेलन छ। सो त्यो कार्यक्रममा हामी उपस्थित हुनेछौँ, जहाँ चाहिँ शेरधन राई हुनुहुन्छ। उहाँको चाहिँ पत्रकार सम्मेलन अथवा के के भन्ने प्रोग्राम आएको छ। हुन चाहिँ अलिकति म हाम्रै प्रोग्रामहरू हो, तर कार्यक्रमले गर्दाखेरि त्यो सुन्नु पाएको छुइनँ। त्यस पछाडि हाम्रो टिममा आज सबिना अछामेजी चाहिँ सँगसँगै नै हुनुहुन्छ।
भात खाइयो, भात खाइयो मजाले।
हाम्रो चाहिँ नि अरू यस्तै त्यस्तै हो, मोटाइ चाहिँ मिल्नु मिल्नु खोज्दैछ है।
सर
एकछिन सानो कामले गर्दाखेरि म यहाँ घरमा आएको थिएँ र घरमा आएर पनि एउटा सानो काम भनेको चाहिँ मेरो फोटो पोस्ट गर्नु पनि थियो। फोटो पोस्ट गर्ने काम गरिसकेको छु र अब फेरि तत्काल चाहिँ हाम्रो प्रेस मिट 11 बजेबाट सुरु गर्ने भन्ने भइरहेको थियो र 11 पनि बजिसकेको छ र हामी जाँदैछौँ। अब यहाँबाट चाहिँ हाम्रो भवन गएर एमाले पार्टी कार्यालयमा चाहिँ प्रेस मिट रहेको र शेरधन राई आउनुभएको छ भन्ने कुरा जानकारी आइसकेको हुनाले अबको यात्रा भनेको सबिना आछामे र मेरो फेरि प्रेस मिटतिर हुँदैछ। सो उदय गएपछि भेटौँ, माहौल के हुन्छ हेर्दै गर्नु होला ब्लग्स। कार्यक्रम अलिकति सुरु भइसकेको अवस्था छैन, त्यो कारणले गर्दाखेरि हामी यतिखेर
न्युज रुम हो कि के हो यस्तो? कता कुना कानीबाट कसले
चेन्ज भएछ त।
एकदमै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ प्रभाव न्युजको अफिस, हाम्रो उत्तम चोलागाईजीको अफिसमा आइसकेको छौँ।
दुई नम्बरी पठाएको तपाईँ?
उहाँ चाहिँ एकदमै हाम्रो खोटाङ जिल्लाको मात्रै नभएर नेपाल अधिराज्यभरकै चर्चित पत्रकार, अन्तर्राष्ट्रिय त नभनौँ न,
अन्तर्राष्ट्रिय नै हो नि। अन्तर्राष्ट्रिय।
अन्तर्राष्ट्रिय यो खोटाङ बिग मिडिया हाउसको मालिक हो नि, के छ?
उहाँलाई अस्ति बङ्गलादेशमा बोलाइरहेको थिएँ भिडियो खिच्न
कहाँ बङ्गलादेशबाट पनि बोलाएको र?
कसलाई?
राम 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 राम।
तपाईँलाई
होइन, उहाँलाई हो नि।
ए उहाँ बङ्गलादेशलाई चाहिँ उहाँ हो।
होइन, उहाँलाई फिलिपिन्सबाट बोलाइरहेको थिएँ।
ए फिलिपिन्सबाट हो।
त्यसै गरी वरिष्ठ पत्रकार चाहिँ उत्तम चोलागाईको अफिसमा आइसकेको छौँ र उहाँले चाहिँ सायद चियाहरू अर्डर गर्नुहुन्छ होला, अहिले पर्दैन, हामी भर्खर खाना खाएर आएको छौँ।
जिल्लाकै बिग मिडिया हाउस भन्नु,
म चिसो खाइहाल्छु नि एक बोतल।
लु लु लु,
अनि त्यस्तो साँच्चै गफ गरेको कि साँच्चै हो?
साँच्चै नि तल जाउँ न अब खाउँ एक बोतल।
त्यस्तो हुँदैन नि, अफिसमा पो खानु।
तर त यी अफिसमा खाने हो त नि।
होइन तल नि अब
जिल्लाको बिग मिडिया हाउस भनिदिनु न हौ।
उसको पनि त अब व्यापार बढाउनु पऱ्यो नि त।
ल ठिक छ, तर अफिस अनि यही रहेछ त, पहिलादेखि नै यी थियो र अफिस।
जिल्लाको बिग
ए
ए मैले आज दुईवटा अफिस प्रवेश
फेरि सिसी क्यामेरा नभए पनि टाँस्न चाहिँ टाँसेको छ।
खोइ सिसी क्यामेरा
गरेको, एकजना दिलीप दाईको अफिस र एकजना उत्तम चोलागाईको अफिस।
के अरे के क्यामेरा नि?
उ त्यहाँ तपाईँ CC.
A few minutes later.
नेकपा एमाले मिसन 84 को लक्ष्य समेत तय गरिसकेको कुरा सर्वविदितै छ। सँगसँगै मिसन 84 को माध्यमबाट नेकपा एमाले आफूलाई।
फाइनली अहिले चाहिँ हामी घर आइसकिसकेको छौँ र आजको मेन बामराङ जाने भन्ने कुरा थियो, बामराङ चाहिँ जानु पाइएन, भ्याइएन, किनभनेदेखि उतातिरकै कार्यक्रमहरूले गर्दा बिजी बिजी भयो। हाम्रो म्याडम यता आउनु भइसकेको छ, उहाँ उपचार गरेर आउनुभएको।
म आइसकेँ।
रिजन चाहिँ के हो पछि भन्नु ल होइन, तल हस्पिटल जाने कारण चाहिँ के हो पछि भन्नु होला। अहिलेलाई चाहिँ यस्तो के भन्छ, सरप्राइज दिनुपर्छ। अबको यात्रा अबको कहीँ पनि छैन। अबको काम भनेको मेरो त्यो यो दिनभरि खिचेको कुराहरूलाई चाहिँ नि एडिटिङ गर्ने।
अब चाहिँ पवन भाइ यसको इङ्क हाल्नु हो भने अब चाहिँ लेख्छ।
सुकाउनु भयो
आज सुकायो दिनभरि कति पानी रहेछ, कति हामी त पानी फालेको मैले।
होइन, त्यो उनै पानी बन्दो रहेछ, त्यो इङ्क हालो होइन, त्यो इङ्क नै पानी बन्छ।
इङ्क त यति मात्रै रहेछ। अनि त्यो पानी भएर क्या, अब त छैन पानी सिद्धो।
अनि त्यो त मैले अस्ति इङ्क हालेँ, अनि भरे त निचोर्छु, फेरि भरे त पानी छ।
ए पानी कति निस्केको, अब चाहिँ हालौँ त।
सुखो
सुक्यो अब त सुक्यो।
सुखो भने अब चाहिँ हुन्छ ल यो जगाड जुगाड।
यसको
तर अर्को पनि ल्याइसक्नु भयो नि त तपाईँले होइन?
त्यही पनि यो पनि दुईवटा झगडा गर्छन् नि त।
ल यसलाई ट्राई गरौँ त। ल आउनुहोस्, इङ्क हालिदिउँ। यहाँ हाम्रो विषय चाहिँ के भइरहेको छ भन्दाखेरि कख लेख्ने कुरा भइरहेको थियो। यो मैले कख लेखिसकेको छु माथिबाट यहाँसम्म होइन, कख माथिबाट यहाँसम्म लेखिसक्दाखेरि यो कख मिलेन अरे। मैले गन्दाखेरि 36वटै छ, तर कहाँनिर कुरा मिलेन अरे भन्दा थ द ध न प फ ब भ म ओ ए र ल स स ख
छे
छे ह त्र ज्ञा भएछ क्या यहाँनिर। अनि त्यहाँ हाँस्नुहुन्छ, यो चाहिँ मिलेको छ जसरी पनि भन्ने मेरो चाहिँ धारणा किन मिल्यो भन्दाखेरि तपाईँको चाहिँ यो ओ र यो एमा फरक पऱ्यो अरे, यो ए ओ हुन्छ अरे, अनि यो ए र ओ जता भए पनि
ए र ल ओ स स स ह छे त्र ज्ञा हुन्छ।
ए ल ठिक छ। त्यसो भएदेखि मैले यो यसमा 100मा लगभग लगभग 50 त ल्याएछु नि त।
अह यता आउँदै यो त जिरो। म चाहिँ टिचर हो भने यो त किरिङ मिरिङ यो 0 नम्बर।
अनि यस्तो भयो, त्यस मलाई पनि कख लेख्नु नआउने भन्ने मैले यसो सोचेँ मैले, किनभने यो मिस्टेकै गरेको, म अलिकति कन्फ्युज हुँदै कन्फ्युज हुँदै लेखेको थिएँ नि त, त्यही भएर म अलिकति यसमा चाहिँ म कन्फ्युज नै थिएँ।
बरु भाइले ए लेखेछ, म हेर्नु ए लेखेको,
ल भाइले चाहिँ ए बनाउँदैछ परतिर, उसले चाहिँ अब यो पढ्नुको लागि भनेर बोर्ड दिएको, यो नयाँ मार्करमा इङ्क लिएर हालेको, नयाँ मार्करले चाहिँ यत्तिको लेखिरहेको छ, त्यो पनि लेख्दा लेख्दै लेख्नै छोडिसकेको छ।
त्यहाँ ए लेख भाइ।
र यसै गरी सम्पूर्ण साथीहरूलाई यो ब्लग्स हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आँखामा के पसिरहेको छ। सो मेरो ब्लग्स चाहिँ आजको ब्लग्स यिनै इन्डिङ गर्न चाहन्छु। जसले मेरो भिडियो हेर्नुभयो सबैजनालाई हृदयदेखि धन्यवाद भन्दै अर्को नयाँ एपिसोड नयाँ ब्लग्समा भेट्ने बाचाको साथ अहिले छुट्टिन चाहन्छु। So guys, thank you for watching. See you next episode, see you next vlog, bye.